उहाँले जसरी थाहा दिए पनि मैले सहयोगको लागि
कहिले भेट्ने भन्ने बाबु।
मैले थाहा भएदेखि गर्न सक्ने भए बेला ल्याइन्थ्यो होइन।
त्यो कुरा सरसँग भने त्यसपछि त्यो नेपाल भेट्ने भनेको त हामीले मन्त्रालयभन्दा अरू त विकल्प छैन नि त।
हजुर हजुर।
त्यसै गएर चाहिँ बुझिन पर्ने हुन्छ सर।
कुन
त्यही त ठ्याक्कै यो के अरे त्यति बेला विदेशी संस्था चाहिँ के थियो, नाम के थियो, कुन संस्था थियो, हजुरलाई केही थाहा छ?
अहिले ठ्याक्कै त थाहा छैन सर।
अनि विदेशी नागरिकहरू चाहिँ व्यक्ति व्यक्ति आएर त्यसरी लगेको हो कि कसरी लग्यो, के भएर यस्तो भयो दाइ? यो पनि अलिकति स्पष्ट पारिदिनु पर्यो हजुरले।
ए होइन, त्यो त संस्थागत रूपमा गएको छ सर होइन। अब अहिले त्यो के भनेर ठ्याक्कै थाहा हुँदैन नि सर। त्यही गएर हेऱ्यो भने थाहा हुन्छ। त्यो त नेपाल सरकारको गृहमन्त्रीको महिला बालबालिका मन्त्रालयको चाहिँ तिनीहरू एडप्सनमा भरतपुरमा जति पठाएको हुन्छ त्यस्तो होइन अनाथ बच्चाहरू, त्यो प्रक्रिया अन्तर्गत गयो भएर त्यही गएर खोज्दाखेरि बेटर हुन्छ सर, खोज्दाखेरि थाहा हुन्छ।
हजुर हजुर। त्यही त त्यहाँ गएर खोज्नको लागि पनि त अब के अरे तपाईँको त पहल चाहियो नि त।
होइन, मैले भनिहालेँ जस्तो आवश्यक के हो भन्ने कुरा हुँदाखेरि त मलाई जुन कुराको प्रक्रियागत रूपमा भएको कुरा थाहा छ, त्यो कुरा त छैन भन्ने कुरा भएन नि त।
हजुर।
सहयोग त मैले गरिदिउँला जस्तो उहाँहरूले भन्दाखेरि जस्तो त्यो ठाउँसम्म चाहिँ गएर चाहिँ हेर्नुपर्छ हामीले भनेर मैले उहाँलाई पनि भनेको थिएँ कुरा।
त्यही त उहाँलाई त तपाईँले भनिदिनु भयो कि, तर उहाँहरू त अन्यलमा हुनुहुन्छ, कहाँ गएर कुन मन्त्रालयमा सोध्ने, अब मिडियालाई नै थाहा छैन कुन मन्त्रालयबाट गएको कुन मन्त्रालयमा गएर सोध्ने भन्ने कुरा। त्यो त तपाईँले चाहिँ ल यो ठाउँ हो, यो मन्त्रालय हो, यो संस्था हो भनेर यहाँ आएर सँगै आएर उहाँलाई लगेर देखाइदिनु भयो भने, अनि अब तपाईँले त के अरे त्यहाँ त्यो संस्थासँग चिनाइदिएको मात्रै बच्चालाई अब तपाईँ आफैले पासपोर्टहरू बनाएर पठाउनु भएको पनि होइन होला, होइन?
संस्थाको नाम पनि चाहियो,
अनि तपाईँले उहाँलाई चाहिँ ल
होइन
ठाउँ देखाइदिनु पर्यो
म मार्फत के अरे यसरी त्यो संस्थासँग मैले बच्चालाई चिनाइदिएँ, यो फलानु संस्था यो फलानु मन्त्रालय भनेर हजुरले चाहिँ गरिदिनु पर्यो नि त।
होइन?
होइन, त्यो त भनेको हजुरलाई मैले त्यो त्यो गर्ने महिला बालबालिका मन्त्रालयमा नै त्यही नै मन्त्रालय
यताबाट जानुहुन्छ,
त्यही त त्यो त मन्त्रालय भन्ने कुरा त हो कि यो चाहिँ काठमाडौँ कुन कुन ठाउँमा छ, हजुरलाई के जानकारी छ?
म यहाँ लगेर हेर्नु भरे बिरामी छ।
होइन, महिला बालबालिका मन्त्रालय भनेको काठमाडौँ सिंहदरबारै हो नि सर।
महिला तथा बालबालिका मन्त्रालयमा जानु पर्यो होइन?
हजुर हजुर।
त्यही त अब यहाँ चाहिँ उहाँहरू पीडित व्यक्तिहरू मात्रै त कसरी गएर चाहिँ बुझ्न सक्छन् दाइ?
धेरै ठुलो तपाईँको हो त्यो?
होइन, त्यो उहाँसँग भएको त्यो जमिनै हो नि सर, त्यहीँ गएर बुझ्नुहुन्छ जसलाई लगाएर पुग्छ नि।
त्यही त के मैले तपाईँलाई सोध्न लागेको हो, उहाँले त्यहाँ गएर चाहिँ ल उहाँहरू पीडित हुनुहुन्छ, उहाँले त्यहाँ गएर खोज्न थाल्यो भने पनि तपाईँहरूको बच्चा चाहिँ को मार्फत पठाउनु भएको थियो त्यो मान्छेलाई लिएर के अरे आउनु भन्ने खालको कुरा हुन्छ नि त। त्यो भएर तपाईँले चाहिँ अब त्यति अब के अरे अस्ति नै भन्नुभएको थियो अरे म पनि हुन्छ काठमाडौँ गएर कुन मिडियासँग बोल्नु पर्ने, म के अरे गएर म पनि बोलिदिन्छु, म तपाईँलाई देखाइदिन्छु भनेर भन्नुभएको थियो अरे। फेरि हिजो उहाँहरू मात्र आउनुभयो, उहाँ चाहिँ बिरामी भएँ म सकिनँ भनेर उहाँ चाहिँ बस्नुभयो भन्ने कुरा गर्नुभयो। त्यही भएर क्या त अब यो चाहिँ अब कसरी चाहिँ त्यहाँ चाहिँ अब उहाँहरूलाई त लगेर पुर्याइदिनु पर्ने नि त भन्ने कुरा के।
होइन, मैले हजुरलाई फेरि अवगत गराएँ। जस्तो उहाँहरूलाई के भन्दाखेरि अनाथ असहाय बच्चा भनेर व्यवहारिक एउटा प्रक्रियागत रूपमा एउटा संस्थामा आएर महिला बालबालिका त्यो संस्थामा बस्यो, त्यसपछि महिला बालबालिका मन्त्रालयमा सब गएको त्यो कुरा खोज्नको लागि अब सबै डिटेल खोज्नलाई मन्त्रालयसम्म गयो भने भेटिन्छ सर। त्यसको लागि यहाँ सहयोग भएर मन्त्रालयमा के छ भन्ने कुरा अलिकति त्यसमा राम्रो पाइन्छ नि सर।
त्यो त हो कि, तर कसको पहलमा चाहिँ त्यहाँ अब भनौँ न गाउँको मान्छेलाई एउटा गाउँको मान्छे चप्पल लाएर त्यो सिंहदरबारमा कसले छिर्न दिन्छ भन्ने कुरा आयो क्या।
होइन, अर्को कुरा चाहिँ अब अहिले गाउँकै हो सर।
तपाईँहरू त तपाईँ मेन यता सुन्नु न, तपाईँको खासमा त्यति बेला त हजुरको पद चाहिँ के थियो
हजुर
त्यति बेला? यो जुन उहाँहरूको यो छोरीहरूलाई चाहिँ के अरे स्पेन देश पठायो नि पढाउनुको लागि भनेर त्यो विदेशी नागरिकहरूसँग,
हजुर।
अनि हजुरको त्यति बेलाको पद चाहिँ के थियो? हजुरले चाहिँ के अरे कुन तरिकाले चाहिँ उहाँहरूको बच्चालाई, उहाँहरूलाई त थाहै रहेनछ, कुन तरिकाले चाहिँ त्यसरी के अरे जोड दिनुभयो, लिङ्क गरिदिनु भयो, त्यो पनि अलिकति खोलिदिनुहोस् त, म पनि थोरै बुझ्नु पऱ्यो क्या।
होइन सर, पानी परेर आवाज अलि राम्रो बुझिरहेको छैन हजुरले मैले।
आवाज अलिक बुझ्नु भएन
पानी आइरहेको छ।
के अरे मैले हजुरलाई सोधेको चाहिँ त्यति बेला जुन जुन तरिकाले त्यो बच्चा सानसानो बच्चालाई चाहिँ के अरे विदेशतिर पढाउनुको लागि चाहिँ स्पेन पठाउने भनेर त्यो सहमति भयो नि।
होइन, त्यो सहमति हजुरले अनि मलाई कसरी सोधिरहनु भएको नि, त्यो अनाथ असहाय बच्चा बेवारिसी बच्चा भनेर त्यो संस्थामा आछन् होइन, त्यसपछि त्यो संस्थामा रहने, त्यो संस्थाको नियमअनुसार राखेर त्यसपछि नेपालको कानुन अनुसार चाहिँ उहाँहरूले जस्तो एउटा बच्चाले बाबुआमा पाउँछ भने त्यसको लागि जानुपर्छ भन्ने मान्यता अनुसार सरकारी प्रक्रिया अन्तर्गत गएको छ।
हजुर।
त्यो उहाँसँग सहमति भएर त्यो
त्यही त, त्यति बेला हजुरको चाहिँ के अरे ऊ चाहिँ के थियो भन्ने कुरा आयो क्या। त्यति बेला त्यो बच्चाहरू त्यसरी जाँदाखेरि चाहिँ तपाईँ चाहिँ कुन पदमा हुनुहुन्थ्यो, हजुरले चाहिँ कुन रूपमा चाहिँ के अरे यो कार्यलाई अगाडि बढाउनु भएको थियो भन्ने कुरा अलिकति बुझ्न लागेको क्या।
होइन, जस्तो संस्थाको सञ्चालक र सचिव थिएँ होला के
त्यो संस्थाको सञ्चालक के सचिव भन्नुभयो?
सञ्चालक समितिमा मध्ये हो, अरू पनि हुनुहुन्छ होइन।
ए त्यो संस्था
अलि आवाज प्रष्ट भएको छैन, एकछिन अलिक पानी कुरा गरौँ सर हामी।
यता सुन्नु न, के अरे जस्तै अब उहाँहरू पीडित पक्षहरू नै त्यो मन्त्रालयमा गएर के अरे बुझ्दाखेरि के अरे बुझ्न जानुभयो भने अनि के अरे अब को मार्फत गएको, कसले यसरी गरेको भनेर के अरे उहाँले सोध्न थाल्यो भने तपाईँको के अरे त्यहाँ के अरे गएर देखाइदिने, सबै त्यहाँ भनिदिने, तपाईँको फुल्ली सपोर्ट हुन्छ कि हुँदैन?
हजुर होइन, मैले हजुरलाई जुन जानकारी मसँग भएको जानकारी अनुसार त अहिले पनि भन्दैछु हो।
त्यही त, तपाईँले जानकारी त दिनुभयो, तर यहाँ त अब म मिडियाको मान्छे, मलाई भर्खर थाहा भइरहेछ, मलाई त्यति बेला मलाई थाहा भइदियो त ल यहाँ यहाँ रहेछ, यो यस यो तरिकाले भएको रहेछ भन्ने तरिका मैले उहाँलाई पनि भनिदिन्थेँ होला।
पाइँदैन बोल्न लाग्यो, पाइँदैन
मलाई पनि केही थाहा छैन, अनि उहाँलाई पनि केही पनि थाहा छैन। झन् बिचरा के अरे बच्चा के अरे अब काठमाडौँ कहाँ राख्यो, काठमाडौँबाट कसरी पठायो भन्ने कुरा उहाँलाई पनि थाहा छैन। भनेपछि के अरे तपाईँ त्यहाँ त त्यति बेला तपाईँ त्यो समितिको के अरे सञ्चालक समितिको के अरे सदस्य हो कि अब के केमा मेम्बरमा हुनुहुन्थ्यो होला तपाईँ सायद, होइन? र तपाईँलाई त अलिकति थाहा हुन्छ नि त। त्यो भएर अब त्यहाँ गएर त त्यति बेला ल त्यति बेला तपाईँहरूको बच्चा पठाउने को मान्छे मार्फत पठाएको, त्यति बेला को थियो यहाँ भन्ने कुरा भयो भने त अनि तपाईँलाई उहाँले के अरे देखाउनुहुन्छ, अनि तपाईँले त्यहाँ पनि फेरि भनिदिनु पऱ्यो नि त भन्ने कुरा आयो क्या।
बच्चा लिन जान्छ एक।
हो, त्यही त, त्यो भन्नको लागि चाहिँ एउटा राम्रो विकल्प भनेको त्यहाँ जानुपर्छ भन्ने हुन्छ, त्यहाँबाट चाहिँ थाहा हुन्छ नि त।
त्यही त, उहाँहरू त्यहाँ जानुहुन्छ, तर त्यहाँ चाहिँ परिआएको खण्डमा तपाईँ के अरे उपस्थित हुनुहुन्छ, होइन?
होइन, संस्थागत रूपमा त्यहाँ भएको के हो भन्ने कुरा मलाई मेरो विषयमा केही आयो भने त म त्यसको लागि त उपस्थित भइहाल्छु नि त, हुन परिहाल्छ नि।
ल त्यसो भने अब कुरो त्यही आयो त। अब के अरे उहाँहरूलाई अब उहाँहरू अब कुन तरिकाले जानुहुन्छ त्यहाँ गएर के अरे बुझ्नुहुन्छ, होइन?
भोलि भेट्नु तपाईँ आउनु भन्नु।
हजुर,
तपाईँसँग प्रत्यक्ष रूपमा के अरे भेटघाट गरेर अझ कुरा गर्नु पाए अलिकति स्पष्ट हुन्थ्यो क्या। म पनि अन्यल भएँ, कसरी के भयो, त्यति सानो सानो बच्चालाई चाहिँ पढाउने भने स्पेन पठाइयो, अब आमाहरूलाई नि अभिभावकलाई पनि थाहा नभइकन स्पेन पठाइयो, अनि स्पेनको नागरिक यहाँ विदेशीको नागरिकको के अरे नाम र नम्बर ठेगाना त छ, त्यहाँ स्पेनमा कसरी खोज्न जाने, को मार्फत खोज्न जाने, यो त अलिकति अन्यल हो नि त।
त्यही त, त्यो त उहाँले त त्यसै गएको होइन, जस्तो असंस्कृतिक ठेगाना पनि पाउनु भयो नि त।
पहल त तपाईँले गरिदिनु
हजुर,
पाउनु भयो त त्यो त राज्य नै त्यसरी प्रयोग गरेर जानु पऱ्यो नि त त्यो त।
पर्छ भन्नु।
त्यही त, उहाँले अब त्यो खोज्ने उ त गर्नुहुन्छ, तर हजुरको चाहिँ तपाईँको चाहिँ अलिकति के अरे सपोर्ट चाहियो, किनकि त्यति बेला तपाईँ चाहिँ देखिया छ यहाँ चाहिँ अब तपाईँ मार्फत चाहिँ त्यहाँ चिनाएको संस्थामा चिनाएको संस्था मार्फत पठाएको भन्ने कुरा तपाईँको नाम छ। त्यो भएर तपाईँ चाहिँ उहाँहरू त आफ्नो मान्छेलाई खोज्नको लागि त उहाँहरू मिडियासम्म पुग्नु भएको छ भनेपछि मन्त्रालयमा पनि जानुहुन्छ होला सायद, होइन, आफ्नो बच्चालाई खोज्नलाई।
हजुर
भनेपछि मन्त्रालय गएर कहाँ हो के हो, अब उहाँहरू त बोल्न पनि त्यति के अरे जान्नुहुन्न, अनि कसको बच्चा कहाँबाट के अरे पठाएको, को मार्फत आएको भन्ने कुरा भएपछि त तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो, अनि उस्तै पऱ्यो तपाईँ त्यहाँ सहभागी भएर ल मैले पठाएको उहाँहरूको यो फलानु फलानु बच्चा भनेर भनिदिनु पऱ्यो।
हो, त्यो पर्दैन, देखाइदिनु पर्यो प्रष्ट।
अनि तपाईँले मन्त्रालय यो फलानु के अरे महिला तथा बालबालिका मन्त्रालयमा जानु, त्यहाँ गएर ढड्डा खोलेर हेर्नु भन्ने कुरा गरेपछि त उहाँहरूले कसलाई गएर सोध्ने, अब मिडियाले गएर कसलाई सोध्ने, यो त अलिकति अन्यल भयो नि त। त्यही भएर क्या तपाईँ के अरे त्यति बेला अब उहाँहरू पनि अगाडि बढ्नुहुन्छ, तपाईँले पनि सपोर्ट गर्नु पर्यो भन्ने कुरा आयो क्या।
जानेको मान्छे अगाडि बढेर आइदिनु पर्यो।
होइन, ठिक हो, मैले त भनिहालेँ नि, मैले गर्ने सपोर्टको त्यो त देखाइदिनु गर्न सकिन्छ, त्यतिखेर फेला पर्छ। उहाँले एउटा प्रक्रियामा जानु भएको होइन, कोही छैन भनेको बच्चाहरू त्यसरी जानु भएको छ होइन, 20-25 वर्षपछि भयो नि त उहाँहरू त्यसरी आउनु भएको छ म चाहिँ भनेर त्यो त त्यहाँ गएपछि थाहा हुन्छ नि त त्यो त।
हजुर हजुर हजुर, ल हुन्छ।
थाहा गर्नै पर्छ।
भनेपछि तपाईँ के अरे यो समस्या समाधान गर्नको लागि जति बेला पनि तयार हुनुहुन्छ, होइन?
होइन, समस्या समाधान भनेको त्यो कुन खालको समस्या मसँग छ त्यो कुराहरूको चाहिँ तयार हुनु पऱ्यो नि, भइहाल्छ।
मतलब के अरे मैले भन्न खोजेको जस्तै उहाँहरूले चाहिँ आफ्नो बच्चा खोज्नको लागि जाँदा जानुहुन्छ, त्यो ठाउँमा के अरे तपाईँले पनि गर्नुपर्ने कर्तव्य, तपाईँले गर्नुपर्ने सहयोग तपाईँबाट फुल्ली हुन्छ भन्नु खोजेको।
फोन जति बेला जति बेला पनि फोन चाहिँ उठ्नुपर्छ तपाईँको भन्नुपर्छ तपाईँले, फोन नउठाएर होइन।
होइन, सहयोग भनेको त मसँग भएको जानकारी त्यो भएको भइहाल्छ।
त्यही त सर, त्यो तपाईँले के अरे जानकारी, तपाईँलाई जानकारी भएको कुरा मात्रै भएर भएन कि, जस्तै अब उदाहरणको लागि तपाईँको बच्चा अरू ल तपाईँको बच्चा मैले चाहिँ ल भनौँ न 20 वर्ष अगाडि स्पेन पठाइदिएँ, अनि तपाईँले त त्यो तपाईँको बच्चा खोज्नको लागि त मलाई समाउनुहुन्छ नि त, तपाईँ मार्फत पठाएको मेरो बच्चा कहाँ?
होइन, मैले भनेको नि सरले फेरि अलिक फरक तरिकाले कुरा गर्नुभयो नि त। कोही त उहाँको बच्चा चाहिँ अनाथ आश्रमको अनाथ बच्चा भनेर उहाँहरूको बच्चा त्यसरी आएको हुन्छ होइन।
हजुर,
अनि त्यसपछि गएर बच्चाले एउटा अभिभावक खोजेर राजनैतिक नियमअनुसार एउटा मन्त्रालय गएको हुन्छ त। अनि त्यो तपाईँको त्यसरी भन्ने कुरा होइन नि त त्यो।
त्यही त, त्यो मन्त्रालयसँग भेटाइदिन र ल यो ठाउँमा छ भनेर तपाईँले त्यो भनिदिन त के अरे त्यति सहयोग त गरिदिनु पऱ्यो नि त। ल सिंहदरबारमा छ जानु त भन्नुभयो।
होइन, उहाँले चाहिँ मारेर बच्चाको ठेगाना यसरी पाएपछि त मन्त्रालयले त्यो भनेर
सिंहदरबार नचिने मान्छेले
ल तिमीहरू
राम्रो हुन्छ भन्ने
कहाँ जाने? तपाईँ आउनुपर्छ,
दुइटै गोर्खाको खाएर उठ।
ल त्यही हो, अब बाँकी कुरा के अरे गर्दै गरौँला। अब हजुरले अब जे होस् के अरे जति बेला पनि फोन चाहिँ उठाउनु भएको छ, बोल्नुहुन्छ उहाँ भनेर दिदीहरूले भन्नुभएको छ होइन।
दुवैजना, ल दुवैजना, तिमी पनि है
अनि मेरो फास्ट अनलाइन टिभीबाट पूर्ण चेपाङ।
हजुर, सरको शुभ नाम के हो सर?
छोड्दे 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 होइन।
हजुर, अनि तपाईँको चाहिँ के अरे उहाँले चाहिँ के भन्नुभएको छ भने जति बेला पनि उहाँ चाहिँ फोनमा चाहिँ बोल्नुहुन्छ, कन्ट्याक्टमा बसिराख्नु भएको छ।
ओइ
अब हामीलाई अन्यल छ कहाँ कसरी खोज्ने हो, तपाईँको मिडियाबाट हाल्यो के अरे हाल्न पाउने चाहिँ अब हाम्रो छोरीहरूको फोटो देखेर उनीहरूले चाहिँ के अरे आफै खोजेर आउँथ्यो कि, अनि यो के अरे त्यति बेला त्यो संस्थासँग के अरे चिनाइदिएको मान्छे पनि यहाँ हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ, उहाँलाई पनि सोधिदिनु पऱ्यो भन्ने कुरा आयो क्या, त्यही भएर तपाईँसँग बुझेको।
होइन, ठिक छ सर, बुझ्नुभयो, राम्रो छ त्यसको लागि।
हजुर, ल हुन्छ। अब बाँकी कुरा अब उहाँहरू अब के अरे अब कुन तरिकाले अगाडि बढ्नुहुन्छ मन्त्रालयमा के अरे गएर बुझ्दाखेरि जे होस् तपाईँले जति बेला पनि के अरे यसो फोनबाट चाहिँ भनिदिनु पऱ्यो, उस्तै पऱ्यो तपाईँ सब के अरे उपस्थित भएर तपाईँले पनि सहयोग गरिदिनु पऱ्यो है।
आउनु पर्यो।
हस्।
हस् हस्, धन्यवाद दिदी। अब के अरे तपाईँले पनि सुन्नु भइहाल्यो होइन, जो चाहिँ तपाईँहरूको बच्चालाई जो मार्फत चाहिँ पठाएको भनेर तपाईँले चाहिँ नम्बर दिनुभएको थियो होइन, नाम टिपेर ल्याउनु भएको थियो, सीताराम विक भन्ने दाई मार्फत चाहिँ गएको भन्ने कुरा आयो।
हजुर हजुर
उहाँको बोली उहाँको भनाइ पनि सुन्नु भइहाल्यो।
हजुर
अब महिला तथा बालबालिका मन्त्रालय मार्फत चाहिँ पठाएको, सबै नेपाल सरकारको कानुनमा रहेर सबै के अरे कानुनी प्रक्रिया पुरा गरेर पठाएको हो। त्यो महिला तथा बालबालिका मन्त्रालयमा गएर चाहिँ त्यहाँ ढड्डा के अरे त्यहाँ चाहिँ हेऱ्यो भने अथवा त्यहाँ गएर उहाँहरूसँग सोध्यो भने चाहिँ पत्ता लाग्छ भन्ने कुरा आयो होइन।
हजुर।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू भन्नु त?
हामी एक दिन जाने, नभए भोलि पनि जाने,
भोलि पनि जानुहुन्छ, भोलि त शनिबार पर्यो, शनिबार र आइतबार अहिले फेरि शनिबार र आइतबार अहिलेको सरकारले फेरि सरकारी कार्यालयहरू बन्द
शनिबार र आइतबार
फेरि 2 दिन छुट्टी
गर्छ,
बन्द गरेको छ।
छ।
बिदा भएको छ। तपाईँहरू सोमबार जानु पर्यो।
सोमबार नभए पनि अथवा अर्कै दिन होला, त्यो ऊ मान्छेलाई पनि लिएर आएर सँगै लानु पर्यो
अब 2 दिन अब टेन्सन नगरी दिन बस्न पर्यो। सोमबार गएर
हो, त्यो चाहिँ बरु राम्रो
है।
नहिँड्नु, हिँडिसकेपछि
हुन्छ क्या, त्यो मान्छेलाई गएर
तपाईँलाई लिएर आउनु भनेको छ उहाँबाट,
छोरीहरूको इत्तो बित्तो गरेरै जाने हो कि घर,
अनि हामी पनि जाउँला क्या।
भनेर भनेपछि अनि हामी
जेसुकै बितोस् घर।
उसलाई लिएर आएर अनि हामी पनि
सुन त, उसलाई
हजुर
जाउँला।
बिकालाई त्यो सीतारामलाई यहाँ बोलाउनु पर्यो है।
हजुर।
कहाँ भेट गर्ने, आउने कि नआउने गर्ने उसलाई।
त्यो त 2-4 दिनपछि जाँदा नि केही फरक परेन,
अँ त नि
ऊ त धेरै बाटो छ नि त, ऊ त नेता
अब कसले आएर नि पाउँदैन त
आउनु पर्यो अब।
मान्छे होइन, हरेक जाने ठाउँ ऊ त बाटो छन्।
आएर त गर्नु पऱ्यो नि।
को
त्यो बिक
बरु 2 दिन बसेरै
ए नेता पनि हो।
नेता जस्तै हो नि त, अब टाठो बाटो भएर हिँड्ने।
गरेरै जाने, घर नजाने।
पहिला भिडियो टुङ्ग्यौँ अनि पछि गफ गरौँला।
त्यही हो, गएर आउनु त गएर।
ल त्यसो भने अब भनौँ न निवेदन लिएर तपाईँहरू मन्त्रालयमा जानुहुन्छ होइन, त्यहाँ गएर के के हुन्छ फेरि बाँकी अरू मिडियामा पनि अपडेट गर्दै गरौँला होइन।
हजुर हजुर।
तपाईँले जो चाहिँ सीताराम विक भन्ने मान्छेलाई पनि चाहिँ अब तपाईँहरू नभए गाउँ फर्केर फेरि उहाँसँग भेटघाट गरेर अनि अब हामीलाई केही पनि थाहा छैन जानु पऱ्यो भनेर
उसो घरमा जानलाई हामी एक दिन लाग्छ।
एक दिन लाग्छ।
चिज बल भन न,
लाग्छ।
नभए यस्तो गर्नु पऱ्यो, तपाईँले जस्तै अघि फोनमा भन्नुभयो नि उहाँले, म जति बेला पनि के अरे कन्ट्याक्टमा बस्छु, तपाईँहरूसँग सम्पर्कमा बस्छु, म कहाँ
हजुर हजुर
कल हुन भन न।
कहाँ जानुपर्ने के के गर्नुपर्ने म पनि सहयोग गर्छु, तपाईँहरू गएर त्यहाँ पहिला बुझ्नु अनि के के गर्नुपर्छ गरौँला भनेर उहाँले भन्नुभएको छ उहाँले पनि होइन।
हजुर हजुर
तपाईँले फेरि एकचोटि पर्सनल रूपमा व्यक्तिगत रूपमा पनि त्यसै नै के अरे फोन मार्फत उहाँसँग पनि अझै कुरा गर्नु, अनि अब त्यही तरिकाले मन्त्रालयमा गएर आफ्नो छोरीको खोज्नको लागि अगाडि बढ्नु पऱ्यो है।
हजुर। बढ्ने बरु 2 दिन बस्छौँ हामी, सोमबार गएरै छोड्ने हो।
हजुर
यो कुरो छोडेपछि हामी घर गएपछि बर्खै जान्छ।
हो
टाइम हुँदैन होइन।
बरु 2 दिन बस्छौँ,
हजुर
बस्ने ठाउँ छँदैछ, जेठाजु घर छ, छोरी घर छ, यहीँ बहिनी छ, छोरो छ। 2 दिन बस्नलाई हामीलाई के हुन्छ, केही टेन्सन छैन।
बस्नुको त के कुरै भएन।
2 दिन बसेर सोमबार जाने,
ल
सोमबार कति गते पर्यो आज?
सबैजना जाने।
आज शुक्रबार है, भोलि
हजुर,
अब यो हात हालिसकेपछि यो कुरा साम्य बनाएर नजाने।
26 शनिबार, 27 आइतबार आउँछ, दिनु पर्यो।
ल हुन्छ, त्यसो भने अब अहिलेको छलफललाई यहीँ अन्तिम गरौँ होइन।
हजुर।
अनि अब मन्त्रालयमा गएर त्यहाँबाट के कस्तो कुरा आउँछ त्यो पनि फेरि मिडिया मार्फत नै के अरे हामीले यहाँ देखाउनु पर्छ।
हजुर।
अब बाँकी कुरा पछि नै गरौँला भन्दै आजको लागि भने अन्तिम गरौँ है त।
हस्।
हस्, सबैलाई नमस्कार।
हस्।
नमस्कार।